यता हेर्छ न, देखाइछु त। ए मुवा अरे। केसीको नाति त भाग्यमा। Welcome छ हजुरलाई घरमा।
पऱ्यो नि त।
मन्दिरमा चढाएर अनि खानेछौँ। हेलो नमस्ते, welcome back to our YouTube channel. हजुरलाई ससुमन्साको भ्लगमा फेरि पनि स्वागत छ। अनि सधैँको झैँ आइसकेको छु आज पनि नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आशा छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुन्छ होला। अनि म पनि एकदम सन्चै छु है। चाहिँ मम्मी चाहिँ घरमा आउँदै हुन्छ। मम्मी चाहिँ अस्ट्रेलिया गइसकेको थियो हाम्रो मम्मी चाहिँ होइन। कति 6-7 महिनाको बिचमा चाहिँ आउँदै हुन्छ अहिले चाहिँ, आज चाहिँ होइन। अनि हाम्रो चाहिँ बुवा लिन गइसकेको छ एयरपोर्टमा। अनि बाबु र म चाहिँ घरमै छौँ। अनि बाबु चाहिँ होइन म आउने हो म आउने हो भन्दै रमाउँदै कति खुसी भएको छ।
1 hour later.
मम्मी welcome छ हजुरलाई घरमा।
राजा त लुरी त कति लुरी भएछ नि यिनी त।
के हो यो? अब सुत्दैन होला अब यो एक वर्ष के।
लुरी भएछ, लुरी भएछ।
को आइसक्यो त सक्षम?
बाबालाई कसले मुवा खोइ?
को आइसक्यो हो? ए मुवा अरे।
मुवा मुवा कसको मुवा हो?
खोइ त जिउ गर्नु पर्दैन मुवालाई, जिउ गरिदिन्छु, जिउ गरिदिन्छु, जिउ मुवा जिउ।
कसको मुवा हो?
खोइ मुवालाई जिउ गरिदिउ, जिउ
चिली चिली ज्ञानी भए, धेरै पढे बाबु। हस् चिरञ्जीवी, धेरै धेरै आशीर्वाद मेरो सानोलाई, मेरो बाबु त
टाइट हग गरिदियो, टाइट हग गरिदियो। ए मुवा ल्याइदिएछ नि त तिमीलाई,
के हो यो? राख, अहिले खानुहुन्न।
भोलि खाने अच्छा, सुत्दैन होला अब। कसले ल्याइस्यो मुवालाई? कसले ल्याइस्यो होइन?
हस्
अनि मम्मी चाहिँ आइपुग्छ होइन, एक बजिसक्यो। मम्मीले पनि खानाहरू खाइसक्यो। अनि बाबु र उठ्यो सुतिरहेको थियो नि त बिचरा, मर्ने काम मान्छ त नि। अनि बाबु उठ्यो कि
चिसो है भनेको थिएँ, कहाँ
के आएछ सचिमलाई?
धेरै ठुल्ठुलो किन चाहियो, अब भइहाल्यो नि यति पछि।
यसरी बटार्न पर्छ माथिलाई नि फेरि। मम्मी आसी टिप्ने भनेर बस्या हो के अरे। आज पुत्र त एकादशीमा चढाउन नि भयो। बटार्छ न, पाकेर भ्यात्तै भइसक्यो रहेछ। यता हेर्छ न, देखाइछु त। मम्मी आसी टिप्ने भनेर राखेको नि त यो। झन् यो यति ठुलो फलेछ नि यो।
ल ल ल, thank you. धेरै फल है, म सफल भएछ, अझै धेरै फलोस्।
अनि अरू 9-10वटा फुल हेरेको थियो कि मोल पुगेन छ कि त्यहाँ उसमा लिन गएको पाइनँ। नेक्स्ट डे म चाहिँ कन्टिन्यू गरेको छु। अनि किनभने हिजो राति भइसकेको थियो। अनि होइन आज चाहिँ पुत्र त एकादशी रहेछ नि त। अनि आज चाहिँ हाम्रो घरमा फलेको फर्स्ट ड्रागन फ्रुट होइन। अनि हामीले चाहिँ मैले चाहिँ यसरी टिपेँ है ड्रागन फ्रुट। पहिलोचोटि ड्रागन फलेर हामीले चाहिँ आज चाहिँ मन्दिरमा चढाएर अनि खानेछौँ। मम्मी आएपछि टिप्ने भनेर राखिरहेको पाकी भएको थियो कि, सो फाइनली टिपेँ मैले चाहिँ। मेरो कान्छोको मेरो आफै लगाएर यस्तो गरेछ। मेरो कान्छोलाई राम्रो राम्रो होस्, सधैँ ज्ञानी। आज कस्तो गर्नुपर्छ भनेर सिकाएको छु मम्माले। गुड, सधैँ ज्ञानी भइसो, असल मान्छे बन्छु। ठुलो भएपछि के बन्ने रे मेरो कान्छो? लाउरे बन्ने? कस्तो गर्छ र लाउरेले? केही नि हुँदैन यो। ले होइन, केही नि हुन्न कि, आउन म पुगिदिन्छु कि, यहीँ पुगिदिन्छु, आउनु। मेरो छोरीलाई रक्षा गरौँ, ठुलो भए रक्षा गरौँ मेरो कान्छोलाई, असल मान्छे बन्नु, ज्ञानी बन्नु, सबैलाई माया गर्नु। मेरो सानोले सबैले माया गर्नुहुन्छ है। अनि को आइस्यो आज हाम्रो घरमा? कहाँबाट आइस्यो मुवा? ल ल्याइथाउ त। आज इक्जाम राम्रो गर्छु हस्। खोइ जिउ, ए तिम्रो जिउ गर्ने हो यहाँ, जिउ जिउ ल्याउ, म ढोक्छु यहाँ खुट्टाले। यार काटेको नि।
कति माया गर्छिन्छ मम्मालाई। ल पैसा अहिले दिन्छु है, ल प्रसाद, ल प्रसाद थोरै खाऊ।
I love you.
मम्मीले चाहिँ आज कति पछि टिका लाउँदै होसिन्छ मम्मी आज नातिलाई।
ए अब करिब कति भयो, 8 महिना जति भयो होला। भयो ल, हाम्रो बाबुलाई धेरै पढ, ज्ञानी भयो, ठुलो मान्छे बना, अनि सबैलाई माया गर,
खोइ त हात के गर्नुपर्छ छोरो? हो त्यसरी यस्तो गर न, यस्तो गर न,
हस्, धेरै पढ है बाबु, ठुलो मान्छे बना, ज्ञानी भाउ।
हस् मुवा भन न।
ल ओ तिमी नि ल्याउ ल्याउ, जिउ गरौँ ल्याउ, मेरो बाबुको त जिउ गर्नु पर्यो ल्याउ।
खै मुवालाई जिउ गरिदेऊ पहिले, जिउ गर्नु सिक्नुपर्छ। मुवालाई जिउ गरिदेऊ, हो त्यसरी जिउ गर न।
ल आशीर्वाद धेरै धेरै मेरो बाबुलाई।
माया गरिदेऊ। कति माया गर्छु मुवालाई। अब मुवालाई अस्ट्रेलिया पठाउने कि नपठाउने?
यति धेरै भने
नपठाउने।
सौभाग्यवती रहनु, सधैँ खुसी रहनु, सुखी रहनु। पैसा त मलाई त
कस्तो भयो हजुरको अस्ट्रेलिया बसाइ?
एकदम राम्रो भयो, सुखमय, राम्रो, रमाइलो नानीहरूसँग। अब छोडेर आउँदा नि अब नरमाइलो लाग्यो।
उता छोडेर आउँदा नि उता नरमाइलो।
अब यता बाबु सम्झ्यो, यता दुवै कति अलिकति घर आउँदा रमाइलो पनि अनुभव भयो, धेरै जसो फेरि नरमाइलो अनुभव भयो, नानी रोयो। अब के गर्ने, अब फेरि जाने हो।
केही छैन, फेरि आइसिन्छ अब नानीहरू पनि नेपालमा होइन।
लाहा सक्षमलाई।
स्कुल जाने कि छिटो? चाहिँ मुवालाई स्कुल गएको देखाउने रे, एक्साइटेड छ मुवा आइसकेको, मुवा आइसकेको पुरै एक्साइटेड भएर रमाएर दसैँ राखेर ल मुवाले देखाउने रे, देखाउने रे क्या हजुरलाई स्कुल ब्याग बोकेर गएको। बाई गऱ्यो मुवालाई देखाउने रे के ब्याग बोकेर गएको। ऊ त देख्छैन, ऊ त ब्यागै ऊ नै लिएर जाने अरे के गाडी नै।
A few moments later.
Hello नमस्ते। अनि आज चाहिँ हामी चाहिँ होइन, हामी सासु बुहारी मम्मी र म चाहिँ आइसक्यौँ। हजुरहरूलाई मैले हिजो पनि भनिसकेँ होइन। अनि हाम्रो मम्मी चाहिँ अस्ट्रेलिया गइसकेको थियो नि त, अनि सो 6-7 महिनाको बिचमा चाहिँ आइसकेको छ। सो स्वागत छ मम्मीलाई। अब अस्ट्रेलिया गएको मान्छेको यहाँ अब लगेज सगेज त खोतल खोतल त गर्नु पऱ्यो नि त मम्मीको। सो अनि आज चाहिँ हामी चाहिँ मम्मीले अब के के ल्याइसकेको छ त्यही चाहिँ हेर्न जाँदैछौँ के अरे। अब हिजो चाहिँ राति भएको थियो नि त, 1 बजे थियो मम्मी, अहिले 1:30 बज्छ नि, केही नै हुन्न।
1 बजे थियो, 1 बजे थियो, खानेकुरा ढिलै भयो।
1 बजे थियो राति आउँदाखेरि। अनि त्यही नै अलिअलि त सक्षमले खेलाउने के के गर्ने गरेर मम्मीको लगेज चाहिँ खोतालिसकेको थियो बाबुले राति उठेर है। त्यही नै अनि अहिले चाहिँ हामी चाहिँ मम्मी र म चाहिँ अब मम्मीले के के ल्याइसकेको छ, मम्मीले चाहिँ झिकेर चाहिँ हामीलाई दिँदै होसिन्छ। ल मम्मी झिक्छ। मम्मीको कोसेली, नानीको कोसेली, नानीले हामीलाई के के पठाइसकेको छ।
ल बाबुको,
अस्ट्रेलियन कता कताको लिने हो हामीले। कसको
बुवाको, यो बाबुको पहिला सर्ट, सक्षमको प्यान्ट,
सक्षमको यो बाबु बाबु भयो क्या।
प्यान्ट
कति राम्रो राम्रो हो मम्मी
राम्रै छ। यो जाडोको लागि सुरुवाल,
अस्ट्रेलियनको। यो गर्मीको रहेछ है, अब जाडो लाग्छ नि त यहाँ त।
जाडो जाडोको लुगा
ए
सुरुवाल, कपडा नि छ, अलिअलि छ, सबै थोक,
कपडै कपडै ल्याइसक्यो क्या हजुर त, सबै सक्षमको यो।
सबै सक्षमको।
सक्षम त है आमा अस्ट्रेलियन।
यो जाडोको
सक्षम त जन्मेदेखिको अस्ट्रेलियन कपडा लगायो नि त्यसले त सानैदेखि त। यहाँ त मैले त कहिलेकाहीँ आफ्नो रहरले मात्रै किन्ने हो, नत्र भने त
सेटै भयो।
फुपूको लुगाले त उसको लगेज यहाँ दराज भएर।
यसरी
आमै कति राम्रो सेट हो मम्मी हो।
तातो हुन्छ जाडोलाई।
राम्रै छ कलर पनि त्यतिको।
कस्तो राम्रो कलर है यो, तर
सुहाउँछ नि। राम्रो।
ए 5को रहेछ, ठिक्क हुन्छ यसलाई। अहिले स्कुल जाँदा त फेरि फेरि लगाइदिनु हुन्छ नि त। अस्ट्रेलियन, अमेरिकन, लन्डन, अङ्कलको, फुपूको सबको लाएर भ्याउने भयो, पोर्चुगलको।
पोर्चुगल बाबाको।
साह्रै भाग्यमानीमा सक्षम तर म सानैबाट के है विदेशी कपडा लायो नि त्यसले त। तर साँच्चै मम्मी यसको त कपडा कति छ नि है, लाएरै नभ्याउने के।
यो कति यो हाइनेक दुईवटा।
होइन के चाहिँ सब जाडोको रहेछ यिनीहरू चाहिँ।
अहिले सिजन जाडो छ नि त अस्ट्रेलियामा,
ए अँ, उता जाडो हो, यहाँ गर्मी हो।
यो पनि जाडोकै।
कस्तो सुहाउँछ कि यसलाई यस्तो कपडाहरू के, लाइट कलर आउँछ। सब सक्षम लग त ल्याइसक्यो क्या हजुर त।
छ नि अलि अलिअलि। तिमीलाई छ, बुवालाई छ, मलाई छ,
यो सक्षमलाई अस्ति नै पहिलाचोटि आउँदा नि यस्तो कपडा यस्तो ल्याइदिएको थियो।
भान्जीहरूलाई छ।
यो उसको सेट होला त्यो चाहिँ। भाग्यमानी विदेशी कपडा लाएको रहेछ।
ए अझ सिधै रहेछ। त्यो चाहिँ लामबाउले लगाइदियो भने हावा पस्दैन नि, कहिलेकाहीँ हावाहुरीमा पातलो पातलो लगायो भने हावा पस्छ बच्चाहरूलाई भनेर नानीले।
नानी कति पठाइछ हजुरले यति धेरै। अस्ति महिनै पछि, अस्तिको महिना आउँदाखेरि नि बुवाले,
यसको सेट चाहिँ राखिसक्यो होला क्या।
अँ यसको त राखिसकेँ मैले। अस्तिको महिना आउँदा नि बुवाले यसरी नै ल्याइसकेको हो। मैले चाहिँ अब त्यति बेला अब भ्लग गरेको थिइनँ नि त। अब अहिले भ्लग गर्दाखेरि त अब त्यो देखाउन मन लाग्दो रहेछ कि, यहाँ देखाइराख्ने बानी भयो नि त मलाई अब त। अनि सर म भ्लगमा पनि देखाउँछु भन्ने इच्छा लाग्दो रहेछ। अनि अस्तिकोचोटि आउँदा नि बुवाले यसरी नै ल्याइसकेको गर्मीको लुगा कति छन्,
पेन्टीहरू छ ल
सबै अन्डरवेयर यो चाहिँ। सक्षम त दसैँ लाखे सक्षमलाई त।
ल।
आमा कति राम्रो जुत्ता भयो चाहिँ जोर्डनको। यो चाहिँ अलिकति ठुलो हुन्छ होला सायद।
पछि लाउँछ नि त।
यो यस्तो जुत्ता लगाएन नि यसले, यस्तो ठुलो वालामा। भाग्यमानी सक्षम केसी, केसीको नाति त भाग्यमानी, केसीको नाति त भाग्यमानी हो नि। अनि कस्तो राम्रो कलर के यो चाहिँ। खोइ त नि मलाई छैन केही नि।
उयो तिमीलाई पनि छ, तिमीलाई पनि छ
यो आमा कति राम्रो कलर हो यो है।
स्वेटर। ए
यो मलाई, यो चाहिँ अलिक सानो हुन्छ कि मलाई,
ल यहाँ छ अर्को हेर
ठिक छ।
स्वेटरै छ।
ओहो नानी मम्मीसँग कति थोक पठाइसकेको यति धेरै। भान्जीलाई नानीलाई हामीले केही पठाउन पाइँदैन।
ए लैराख नि त, पठाइराख, किन नपठाउँथ्यो ल होइन।
यो त कस्तो राम्रो है यो कलर।
त्यत्रो भोलि फेरि अट्टाइ नअट्टाइ गरेर।
होइन यत्रो विधि त नानीले त अति गर्छ महिनै पछि के फेरि उताको मम्मीहरू आउँदा फेरि त्यस्तै, अनि फेरि अब कोही मान्छे आइसक्यो भने नि मान्छेहरूसँग पठाउने होइन। अब मम्मीहरू त अब म 6-6 महिना त्यस्तो गइरहेको छ त्यस्तो। यो पनि मलाई thank you so much नानी। यो पनि मलाई बाबुलाई र मलाई त ल्याइसक्यो क्या हजुर त लगेजहरू।
छ छ, सबै नै छ।
यो ब्याग नि कसलाई?
तिमीलाई ओ
मलाई ब्याग? कति राम्रो कलर हो यो त।
छ राम्रो।
तिजमा अहिले तिजमा त बोकेर जाने भयो नि त सुन्तला खान। 6 गते जाने रे, यही बोकेर जानु पर्यो अब तिज।
ए बाबाको यहाँ रे।
यो लगेज त सकियो त बाबु।
ल यो बुवालाई, बुवाको खै के त्यता
ए कति राम्रो यो त सुहाउँछ सक्षमलाई मम्मी।
यो बुवाहरूको चाहिँ यहीँ छ, यता छ त, उता पनि छ, हिजो झिकेको नि।
यो बुवालाई हो?
यो भान्जीहरूलाई।
ए भान्जीहरूलाई, नानीको भान्जी उता भान्जीहरूलाई। ए कति राम्रो यो, कस्तो सफ्ट है यो।
उस पक्का चाहिँ यो।
के अनि मनले त जति भने नि ल्याउन मन लाग्छ, अट्दैन।
ए यो ह्यान्डिक
बाबुको अब
खेलाउने कुरा त्यो चाहिँ
कुरा।
यस्तो यस्तो ल्याइसक्यो क्या अहिले त।
तिमीलाई
यो मलाई ए नानी कति धेरै पठाइसकेको यस्तो विधि, कति ठुलो हो यो, 1000 लिटरको हो क्या हो। सेटाफिलको मोइस्चराइजर र क्लिन्जर। त्यसै यो बाबुको यो लोसन क्युबीको लोसन।
बाबुको
ए हजुरको
यो बाबुको हेर्नुहोस् है, बाबुको
ए यो स्याम्पू अस्ति पनि पठाइदिएको थियो।
यो भिटामिन मलाई,
ऊ त सानैबाट चाहिँ वहीँको सुट गरे नि त यसलाई, त्यही भएर नानीले चाहिँ सधैँ पठाइदिइसिन्छ कि। मैले चाहिँ अहिलेसम्म यहाँको स्याम्पूहरू चाहिँ युज गरेको छैन सक्षमलाई।
यो बुवाको सेन्ट, यो बुवाको सेन्ट,
पर्फ्युम
यो बाबु र उनीहरूले दिएको
चस्मा नि हजुरको,
चस्माको यो भाँच्नु भयो। अब चक्लेटहरू छ अब यहाँ, अब के यहाँ बाबुको चस्मा, अब यहाँ मेरो छ
यो पनि बाबुको होला दुईवटा भाँच्यो अस्ति।
बिस्कुटहरू अब छ चक्लेटहरू गर्ने।
यही चक्लेटहरू यस्तै हो यहाँको।
अब मेरोहरू छ होला
ल्याइसकेको बाबुको र मेरो सामानले भरेर यसरी कति धेरै ल्याइसकेको।
सोचे जति अब त्यहाँ वेट अनुसार ल्याउनु पर्ने, अब के गर्ने,
कति केजी ल्याउन पाउनु रहेछ
त्यहाँ अहिले 32 हो कि 35 हो त्यस्तै कति छ।
देखिसक्नुभयो है। हाम्रो चाहिँ मम्मीले चाहिँ बाबुलाई र मलाई चाहिँ अहिले नि यति धेरै ल्याइदिएछ कि जहिले पनि ल्याइदिने नै हो, तर मैले चाहिँ पहिला चाहिँ भ्लगहरू गर्दाखेरि त्यति देखाउँथिनँ नि त, अनि मैले चाहिँ गरेको पनि थिइनँ। अनि आजकल त मैले चाहिँ गर्छु नि त। अनि त्यो मैले चाहिँ गरेको कुराहरू अब भएको कुराहरू चाहिँ भ्लगको तर्फ चाहिँ देखाउन मन लाग्दो रहेछ कि। सो अनि मलाई चाहिँ अहिले पनि देखाउन मन लाग्यो अहिले चाहिँ होइन। सो यही हो है, हाम्रो चाहिँ अब नानी चाहिँ अस्ट्रेलिया भइसकिन्छ के अरे, अब धेरै वर्ष नै भयो अब हामी नानी र हामी भेट नभएको पनि होइन। सो नानीले चाहिँ अब मान्छे अब जो आउँदा पनि पठाइदिने नै हो क्या हाम्रो नानीले जहिले पनि होइन। मम्मी बुवा अनि हाम्रो उता दमौलीको नानी उताको मम्मी बुवा जाँदाखेरि पनि जहिले पठाउने हो हाम्रो नानीले होइन। सो जहिले पनि बाबु जन्मेदेखिको अहिलेसम्म मलाई यो क्रिमहरू लोसन यो आइटम हुन्छ नि अब बाबुलाई खेलाउन लाउनहरू त जहिले सबै नानीले पठाउने हो कि है। अनि मैले चाहिँ अब आफ्नो इच्छाले किन्न मन लाएर मात्र नेपालमा किन्ने हो, नत्र भने बाबुको लुगा लाएर नसकिने लुगा हो कि त्यति धेरै हो कि। Thank you so much नानी हजुरलाई यति धेरै सामान पठाइदिइसकेको रहेछ। अब फेरि छिट्टै हामी पनि भेट हुनेछ अब चाँडै नै। छ हजुरलाई
केही छैन खासै, राम्रो छ के गर्ने।
सो यही हो होइन। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो गिफ्ट देख्न सक्नु गाइज होइन। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई के कस्तो लाग्यो आजको मेरो भिडियो भ्लग? अनि हामी चाहिँ एकदम खुसी छौँ किनभने मम्मी आइसकेको छ नि त। अनि हाम्रो मम्मी नहुँदा चाहिँ घरमा चाहिँ कति सुनसान, कस्तो टुवाट, कस्तो शून्य हुन्थ्यो कि। सो अहिले चाहिँ मम्मी आइसकेको छ, अनि चाहिँ घरै भरि भराउ जस्तो भएको छ क्या अहिले चाहिँ है। अनि साँच्चैमा यति खुसी छ कि, यति खुसी छ कि उसले मुवालाई यताउति जान पनि दिएको छैन कि। मुवा कतै गइसक्यो भने नि मुवा मुवा गइसक्यो फेरि छोडेर गइसक्यो जस्तो गर्छ क्या है। सो अनि आजको भ्लग चाहिँ मैले आज नै अपलोड गर्ने भएको छु। हजुरहरूलाई के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि हजुरको साथ सपोर्टले नै मैले अगाडि बढ्ने हो। अनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। Thank you so much. अब नेक्स्ट भिडियोमा भेटौँला है त। बाई।